Sangye chodan choye sonam la jancho bardo nane geso ji ndagi choshe giwe sonam gi dola penjere sangye ndo parasho omi chogi ingi phoranto tusum sangye kungi ngo ni rangzam chu ngo zum to je tsawi lame shala sowa de daso dewe lamna chola jur। आज यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावप्रति म खेनबो लुटु हृदयदेखि नै टसिदेले अर्पण गर्न चाहन्छु। भगवान गौतम बुद्धको कन्जुर अर्थात् त्रिपिटक, विनय सूत्र र अभिधर्म मध्ये सूत्र पिटक अन्तर्गत पर्ने भगवान गौतम बुद्धको लीला भगवान गौतम बुद्धकै मुखारबिन्दुबाट विभिन्न ठाउँमा सत्य कथा हजारौँ सुनाउनु भएको थियो। जसमध्ये मैले यो कार्यक्रममा 108वटा सुनाउने प्रयास गरिरहेको छु। त्यसमध्ये आजको कहानी 20औं अङ्गमा छ। यो 20औं अङ्गको कहानी चाहिँ राजा चन्द्रप्रकाशको कहानी हो। राजा चन्द्रप्रकाशको कहानी पनि भगवान गौतम बुद्ध श्रावस्तीमा विराज हुनु बेला कोही कहानी हो। त्यस पछाडि यो श्रावस्ती हुँदै अनि भगवान गौतम बुद्ध कहाँ पुग्नुभयो भने वैशालीमा जानुभयो। वैशाली नजिकै कुशीनगर थियो। वैशालीमा एउटा आँपको गाडी, आँपको झाङ भनौँ अथवा आँपको बगैँचा थियो। त्यहाँ भगवान गौतम बुद्ध बस्नु भएर धर्मदेशना सुनाउने क्रममा एक दिन आनन्दलाई बोलाउनु भयो भगवान गौतम बुद्धले। आनन्द यहाँ आउनु भनेर भन्नुभयो। आनन्द भगवान गौतम बुद्धको सामुन्ने जानुभयो। त्यस समयमा राक्षसहरूले त्यहाँबाट यो राक्षसहरूले आनन्दको कान नसुन्ने त्यस्तो एउटा मन्त्र गरेर दिएको थियो। अनि केही नबुझ्ने जो एउटा बेहोसीपन बनाइराखेको थियो। त्यही समयमा भगवान गौतम बुद्धले आनन्दलाई के भन्नुभयो भने, हे आनन्द, आज चार ऋद्धिपद जुटुकी कङ्बासी अर्थात् चार ऋद्धिपद प्राप्त भयो भने त हामी लाखौँ वर्षसम्म पनि अनि हामी बस्न सक्छ। मैले पनि चार ऋद्धिपदको धेरै ध्यान साधना गरिसकेँ भन्नुभयो। अनि त्यो कुरा आनन्दले सुनेको थिएन। फेरि आनन्द यो जम्बुद्वीपमा तथागत बुद्ध कति वर्ष बसे उत्तम होला, उचित होला भनेर सोध्नुभयो। अनि आनन्दले सुनेकै थिएन। आनन्द कता टोलायो टोलायो राक्षसको अनि यो वशमा परेर राक्षसले त्यहाँ मोहनी अथवा टुनामुनाको कारणले त्यसको शक्तिले अनि उहाँ टोलाइरहेको थियो। अनि टोलाइरहेर केही सप्ताह त्यसको उत्तर फर्काउनु भएन। त्यस बखत भगवान गौतम बुद्धलाई तपाईँ पनि 1000 वर्ष बस्नुपर्छ भनेर अनुरोध गरेको भए बस्नुहुन्थ्यो। 1 लाख वर्षै बस्नुपर्छ भनेर अनुरोध गर्नुभयो भने बस्नुहुने शक्ति भगवान गौतम बुद्धलाई थियो। तर आनन्दलाई नसुनेर आनन्द टोलाएको कारणले, आनन्दले नबुझेको कारणले त्यही बिचमा अनि मौका पारेर राक्षसहरू बुद्धको सामान्य गएर अनुरोध गर्नुभयो, हे भगवान गौतम बुद्ध, तपाईँ कहिले मर्ने, कहिले मर्नुहुन्छ भनेर अनि सोध्नुभयो। बुद्धले पनि ओ अब तिमीहरूको इच्छा पुरा गर्नु लागि भए पनि म 3 महिनामा अब मर्छु, यो प्राण त्याग गर्छु भनेर भन्नुभयो। त्यस पछाडि अनि खुसी हुँदै राक्षसहरू फर्क्यो। राक्षसहरूको त्यहाँ मन्त्र अथवा त्यो शक्ति पनि लिएर गयो र त्यहाँबाट झसङ्गै यो आनन्द बिउज्यो। बिउजिसक्दा बुद्धले के सोध्नुभएको, मैले त केही सुनेन, फेरि भन्नुहोस् न भन्यो भने त हो अब म 3 महिनापछि म मर्छु भनेर बुद्धले भन्नु साथमा अनि आनन्द धेरै दिन पीडालो अथवा दुखी हुनुभयो। त्यो कुरा अनि सारीपुत्रले सुन्यो। अनि सारीपुत्रले के भन्नुभयो भने, ओ भगवान गौतम बुद्ध नै मर्ने हो भने हामी के बस्नु भनेर म पनि मर्ने अनि तयार गर्नुभयो। आकाशमा घाम छैन भने दिउँसो नै अलि अँधेरो हुन्छ, राति के भन्छ चन्द्रमा छैन भने राति सबै अँधेरो हुन्छ, घाम र जुन नै छैन भने सबै अन्धकार जस्तै भगवान गौतम बुद्ध नै छैन भने कसलाई हामीले सहारा, कसको बाट ज्ञान सिक्ने, कहाँ चाहिँ हामीले सोधपुछ गर्ने। त्यस कारणले अब म मर्नै बेस हो भनेर चाहिँ आफ्नो शिष्यहरूलाई चेलाहरूलाई सबैले बोलाएर सबैले आफ्नो ध्यान साधना राम्रोसँग गर्नु, म चाहिँ मर्दैछु भनेर ऊ आफै श्रावस्तीमा मर्नुभयो। अनि मर्ने दिन मरेको त्यो कुरा चाहिँ भगवान गौतम बुद्धलाई सुनाउनु साथमा आनन्दले उहाँलाई के भन्नुभयो भने, होइन बुद्ध, तपाईँ पछाडिको सबभन्दा विद्वान भन्ने सबैले सम्मान गर्ने भने सारीपुत्र हो, सारीपुत्र पनि बित्नुभयो, यो त के हुन्छ अब यो भविष्यमा त यो त साँच्चीकै बुद्ध शासन केही पनि नरहला अनि भन्ने क्रममा भगवान गौतम बुद्धले के भन्नुभएछ भने, होइन उसको यो शरीर पार्थिव शरीर मरेको हो, उसको मन कहिले पनि मर्दैन, उसको मन त अनि यो धर्मकायमा लीन भइसकेको हुन्छ, किनभने शरीर कहिले पनि मर्दैन, शील कहिले पनि मर्दैन, प्रज्ञा कहिले पनि मर्दैन, ध्यान कहिले पनि मर्दैन। हामीले साँच्चीकै धर्म गऱ्यो भने त्यो धर्म कहिले पनि कहीँ पनि जाँदैन, पुण्य कमायो भने त्यो कहिले पनि त्यसको नाश हुँदैन भनेर आनन्दलाई सम्झाउनु भयो। त्यही समयमा सारीपुत्र बित्नुभयो र बुद्धले अर्को शब्द के भन्नुभयो भने, सारीपुत्र यो जुनीमा मात्र मभन्दा अगाडि होइन, पूर्व जुनीमा पनि मभन्दा अगाडि बितेको हो भनेर भन्नु साथमा भगवान गौतम बुद्धको मुखरबिन्दुबाट त्यो सुन्नु साथमा आनन्द अचम्म लाग्यो। होइन बुद्ध, पूर्व जन्ममा कसरी तपाईँभन्दा अगाडि बितेको हो भनेर सोध्नु पुग्यो। त्यही काममा भगवान गौतम बुद्धले भन्नुभयो, धेरै दिन चाहिँ अब यो पूर्वकालमा यो दिन चाहिँ अब 80,000 कल्पभन्दा अगाडि यस्तो एउटा दिन समयमा एका देशमा एकजना राजा थियो। राजाको नाम चाहिँ के थियो भने यो चाहिँ चन्द्रप्रकाश भन्ने राजा थियो। चन्द्रप्रकाश राजा चाहिँ धेरै दिन चाहिँ धर्मात्मा थियो, धेरै ज्ञानी र बुझाकी थियो, दयालु मायालु कृपालु थियो। त्यो देशको जति पनि प्राणीलाई हित गरेर नै बसिरहेको थियो। र एक दिन त्यो राजाले के भन्नुभयो भने, हो ने सबै प्रजाहरूलाई जसलाई सुन चाँदी हिरा मोती धन सम्पत्ति नामपद मेरो श्रीमती छोरा मसँग भएको जति पनि आँखा चाहिने, मेरो मुटु चाहियो भने, टाउको चाहियो भने सबै म दान दिनलाई म तयार छु। म कुनैमा पनि लोभ लालच छैन, कुनैमा पनि म डर त्रास छैन। त्यस कारणले जसले जे जे चाहिन्छ माग्नु भनेर उद्घोष गर्नुभयो, सबैलाई जानकारी दिनुभयो, सबैलाई सूचना दिनुभयो। त्यस समयमा राजा चन्द्रप्रकाशको एकजना महामन्त्री थियो, जसको नाम पनि चन्द्र भन्ने एउटा महामन्त्री थियो। र उहाँलाई चाहिँ हजारौँ रानीहरू थियो, हजारौँ मन्दिरहरू थियो र हजारौँ देशहरू पनि उसको अधीनमा, त्यो राजाको अधीनमा थियो। सबै बेला भयो उहाँको राजाको कुरा सुनेर अचम्म आश्चर्यजनक लाग्यो। सबै आफ्नो ध्यान साधना आफ्नो कार्यमा व्यस्तै थियो। त्यस समयमा राजा चन्द्र प्रकाशलाई मन नपराउने जो एउटा यो भूतले बास गरेका एकजना राजा थियो, सानो एउटा राजा थियो, अर्को देशको एउटा राजा थियो। उसको नाम के थियो त भने राजा क्षमासेना भन्ने एकजना राजा थियो। उसले त्यहाँदेखि के सम्झ्यो भने हो अब यो चन्द्रप्रकाशको अनि लाई उसको शिर, उसको टाउको चाहिँ त्यहाँदेखि काटेर जसले मेरो त्यहाँदेखि अगाडि ल्याउन सक्छ उसलाई मेरो राज्य आदि दिन्छु, मेरो छोरी पनि उसलाई दिन्छु भनेर चाहिँ ऊ राक्षसको राजाले चाहिँ उद्घोष गर्नुभयो, सबैले सूचना गर्नुभयो। त्यस गरेपछि त्यहाँ एउटा फेरि एउटा यो तेजा भन्ने एउटा ब्राह्मण थियो। त्यो ब्राह्मणले त्यो कुरा सुनेर ओ त्यो राजा क्षमासेनाको आदि राज्य नै पाउने, छोरी नै पाउने, अब त्यो राजा मरेपछि त्यो छोरीको त्यसको सबै राज्य मेरो हुने भयो भनेर अब म जसरी पनि यो चन्द्रप्रकाश राजाको शिर मागेर उसलाई दिन्छु भनेर चाहिँ अनि त्यहाँ प्रतिज्ञा गर्नुभयो। प्रतिज्ञा गरेपछि त्यहाँबाट त्यहाँदेखि महिनौ महिना लागेर चाहिँ त्यहाँबाट हिँडेर अनि त्यो अनि यो तेजा भन्ने ब्राह्मण चाहिँ अनि यो चन्द्रप्रकाश राजाको दरबारको छेउमा पुग्यो। दरबारको गेटमा पुग्ने बेलामा त्यो गेट पाले चाहिँ एउटा देउता थियो। त्यो राजा नै त्यहाँ सुरक्षा गर्ने एउटा देउता बसिरहेको थियो। त्यस कारणले सुरक्षा देउताले चाहिँ उसलाई भित्र पठाउँदै पठाएन। नपठाइसकेपछि अब यो भित्र गइसके राजालाई टाउको देऊ भन्छ, राजा टाउको काटेर दिन्छ अनि राजा बिहीन देश हुन्छ भनेर उसले पठाउँदै पठाएन। त्यो नपठाएको देखेर चाहिँ त्यहाँबाट एउटा के भन्छ पवित्र पर्वतको एउटा देउता थियो। पवित्र पर्वतको एउटा देउताले त्यहाँ आएर के भन्नुभएको छ भने होइन भित्र पठाउनु, कहीँ हामीले पठाएन भने राजा दान पारमिताको अन्तिम चरणमा पुगेको छ, दान पारमिता हुनुमा बाधक हामी हुन्छ, त्यसो त्यहाँ पठाइदिनु भनेर अनि त्यो पवित्र यो पर्वतको देवताले भन्न साथमा भित्र गयो। भित्र गइसकेपछि राजा र मन्त्री बसिरहेको थियो। अनि राजालाई अनुरोध गर्नुभयो, हे राजा, म तपाईँको यो सूचना सुनेर, उद्घोष सुनेर म टाढा 1.5-2 महिना टाढाबाट हिँडेर आएको, के को लागि आयो भने तपाईँको शिर मलाई चाहियो भनेर भन्न साथमा राजा अकमकाएन, केही अनुहार परिवर्तन भएन, ए हो र भन्ने जस्तो भनेर भइहाल्छ नि भन्ने कुरा भयो। त्यस समयमा अनि उहाँको महामन्त्री चन्द्रले के भन्नु भने, तपाईँ त्यसो नभन्नुहोस्, बरु सुन लानुहोस्, चाँदी लानुहोस्, हिरा लानुहोस्, यहाँ जति पनि भएको धन सम्पत्ति लानुहोस्, यहाँ जति पनि भएको बरु सबै राज्य तपाईँ लानुहोस्, तर राजाको कुरा, राजाको टाउको काट्ने कुरा नगर्नुहोस्, शिर लाने कुरा नगर्नुहोस् भनेर अनुरोध गर्दा पनि मान्दै मानेन। नमानेपछि राजा स्वयंले के भन्यो भने, आज चाहिँ होइन, अब भोलिको दिन चाहिँ दिन राम्रो छ, भोलि म अनि यो टाउको चाहिँ काटेर दिन्छु भनेर अनि भन्न साथमा महामन्त्री चाहिँ पुरा चित्त दुख्यो। अनि मुटु नै फुटेर उसले सुन्नै नसकेर कसरी हेर्ने भनेर त्यही नै त्यहाँनिर चाहिँ मूर्छा भएर मऱ्यो। अब भोलिको दिन उज्यालो भयो र त्यो दिन सबैजना राजाहरू, सबैजना मन्त्रीहरू, सबै गाउँलेहरूले बोलायो। बोलाएर त्यो बिचमा चाहिँ राजाले दिने प्रयास गर्नुभयो। अनि राजाले दिने क्रममा के भन्नुभएछ भने, यो मनुष्य चोला मैले धेरैचोटि लिएँ, सबै प्राणी हितको लागि निस्वार्थ भावले मैले प्राणदान दिएँ, आज यो पनि दिन अन्तिम दिन प्राणदान हो, यस पछाडि म छिटै दिन बुद्ध हुन्छु, त्यस पछाडि पनि प्राणीको हित गर्छु, सबैले उद्धार गर्ने लक्ष्य छ, त्यस कारणले आज म दिँदैछु, सबै पीर धन्दा दुखी नहुनु भन्नुभयो। त्यस क्रममा रानीहरूले मेरो टाउको दिन्छु र अब मन्त्रीहरूले मेरो टाउको लैजाऊ, मेरो टाउको लैजाऊ भने सबैको कुरा अनि इन्कार्दै नस्वीकार्दै राजा अनि यो चन्द्रप्रकाशले अनि ल काटेर लानु भन्नुभयो। अनि यो जो त्यहाँनिर चाहिँ तेजा भन्ने ब्राह्मणले काट्ने प्रयास गर्दा त्यो महलको शक्तिले, महलको प्रतापले, महलको त्यो स्वरहरूको कारणले ऊ काट्नु सकेन, ऊ आत्यो, जति काट्छु भन्छ नि हातमा त्यो हतियार खसिहाल्थ्यो। त्यस पछाडि उहाँ राजाले के अनुरोध गर्नु भने, तपाईँ एकान्त सुनसान ठाउँमा आउनुहोस् अनि त्यहाँ चाहिँ मलाई यो कोटा यो टाउको दिनुहोस्, यहाँ हुँदैन भन्नुभयो। एउटा सुनसान एउटा जङ्गलमा लग्यो। सुनसान जङ्गलमा लग्यो, एउटा रुखको फेदमा पुगेर रुखको हाँगाको बिचमा चाहिँ टाउको राखेर अनि काट्ने तयार गर्ने बेलामा त्यो वन देवीले अनि वन देवताले चाहिँ अनि फेरि त्यो राजा मार्न आएको त्यसलाई एक जाबर हिँड्न साथमा उसको हातबाट हतियार खोल्यो, ऊ बेहोस भयो। त्यहाँदेखि होस आउन साथमा राजा यो चन्द्रप्रकाशले यो वन देवताले के भन्नुभयो भने, यही वनमा मैले हजारवटा एक 999वटा अनि प्राण लिएर अनि त्याग गरेँ, त्यस बेला तपाईँले यहाँ अवरोध गरेन, आज यो मेरो अन्तिम त्यहाँदेखि प्राणदान हो, यस पछाडि मैले हजारवटा जना त्यहाँदेखि पुग्छ, हजारवटा शरीर जुनी लिएर प्राणदान दिएको म पुग्छ, त्यसलाई त तपाईँले अवरोध नगर्नुहोस्, बाधा नपर्नु, बाधक नहुनुहोस् भनेर अनुरोध गरेपछि उसले केही पनि गरेन। त्यस पछाडि त्यहाँदेखि काट्ने क्रममा राजाले के भन्नुभएछ भने, अनि काट्नु, काटिसकेपछि मेरो हातमा दिनु, मेरो दुईवटा हातमा दिनु, अनि यहाँ हातमा फेरि मेरो दुवै हातले नै तिमीलाई दिन्छु, चढाउँछु भनेर राजाको कुरा थियो। अनि राजाको इच्छा अनुसारको त्यहाँ बिस्तारै टाउको काटेर उसको हातमा दियो। हातले नै जेता जो ब्राह्मणलाई हातमा पर्यो। त्यो कुरा चाहिँ राजा क्षमासेना जो राक्षसको मन्त्र राजा थियो, उसले सुन्न सक्न ऊ नाच्दै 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 घमण्ड गरेर नाच्दै नाच्दै त्यो नाचेर त्यहीँ नै त्यहाँ मऱ्यो। मर्ने साथमा अनि त्यहाँबाट त्यो कुरा चाहिँ बिस्तारै त्यो जेता ब्राह्मणले लिएर जाँदा जाँदा बिच बाटोमा पुग्ने क्रममा त अनि उसलाई त्यो राजा क्षमासेना मरेको कुरा पनि उसले सुन्यो। त्यो टाउको पनि महिनौ भइसक्यो को हुनाले त्यहाँ उसलाई सबै पानीले कहिले अब घामले गर्दा त्यो कुहिसकेको थियो। बाटोमा ऊ भोकै बस्नु परेको थियो, किनभने सबैले उसलाई सहयोग गरेन, कसैले खाना दिएन। यस्तो पापी मान्छेलाई खाना दिनु हुँदैन, पानी दिनु हुँदैन, कसैले दिनु बस्नु दिनु, पुरा दिन उसलाई पिरै गर्दा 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 ऊ त क्षमासेनाको त्यो राज्यको आश थियो, त्यो पनि पाएन, अनि खाना पनि पाएन, भोकै तिर्खै हुँदै हुँदै ऊ पनि बाटोमा त्यो दिन टाउको पनि अनि लडेर गयो। ऊ पनि त्यतिकै दिन चाहिँ भोकले दिन बाटोमा मरेको कुरा छ। त्यस समयको अनि राजा प्रकाश यो चन्द्रप्रकाश भने को अरू कोही होइन, म अनि बुद्ध हो। त्यस समयको महामन्त्री चन्द्र भने को थियो भने यो सारिपुत्र भने थियो। त्यस समयको अनि यो वन देवता अथवा वन देवी त्यो चाहिँ को थियो भने अहिलेको मौगलिन पुत्र थियो भनेर त्यस समयको अनि राजा क्षमासेना जो राक्षस थियो नि को थियो त भने आजको अनि देवदत्त भन्ने थियो भनेर एकाएक त्यहाँको त्यो पहिलाको यो यसमा यो धेरै दिन सम्बन्ध छ, सम्भव भएको कुरा पूर्वजन्मको कुरा सबै भन्नु साथमा त्यहाँ उपस्थित सबै दिन अचम्म मान्यो। अचम्म मानिसकेपछि अनि सबैले भगवान् गौतम बुद्ध चाहिँ 3 महिनापछि बित्ने कुरा सुनेपछि सबै त्यहाँ आतेर बुद्ध समस्या गरी गरी आउने र केही केही सोध्ने त्यसो कुराहरू भयो। भगवान् गौतम बुद्धले अन्तिममा के भन्नुभयो भने म यो नमरेर बसेको भए अनि कति मान्छे चाहिँ म पनि मर्दैन बुद्ध जस्तै हो नि भनेर घमण्ड गर्थ्यो होला, नेता घमण्ड गर्छ होला, यो बिजनेसम्यानहरू घमण्ड गर्छ होला, धेरै शक्ति भएको मान्छेहरू घमण्ड गर्छ होला। त्यसो भने अनित्य भनेको सबैलाई हुन्छ, बुद्धलाई पनि हुन्छ, हुने भए हामीले किन हुँदैन भनेर सबैले दिने यो दिने चाहिँ ज्ञानबाट अथवा मेरो यो दिने जो मनसायबाट सबैले शिक्षा लिन्छ भनेर आशा राखेको छु भनेर बुद्धले भन्नुभएको छ। त्यस कारणले आजको यो अनि चन्द्रप्रकाशको कथाबाट पनि यहाँहरूले जति सक्दो यसको साधना गर्नुहोस्, अभ्यास गर्नुहोस्। अनि यो शिर नै दिनु नसके पनि तल एउटा पानी भए पनि, अलिअलि काठ दाउरै भए पनि, अथवा केही न केही दिन अब चिया पानी भए पनि, खाजै भए पनि दिने क्रम गर्नुभयो भने एक न एक दिन हामीले साँच्चीकै दिन बुद्ध जस्तै हुनसक्छ, बुद्धको जस्तै प्राणदान पनि दिनु सक्छ। उत्तम दान भनेको प्राणदान हो भनेको छ। त्यस कारणले उत्तम प्राणदान रहेछ। सानो चाहिँ यो अब हामीले दिन घाँस दाउरा अनि अब नुन तेल चिनी अथवा सियो दागो दिले सबैलाई दिन हामीले दिन दान गर्दछ भनेर बुझ्नुहोस् भन्ने अनुरोध गर्दै आजको कहानी यहीँ नै विसर्जन गर्न चाहन्छु। धन्यवाद। सोनाम दिए थम्जे सेपाङ्गे थोप्ने ङेबे डानाम फम्जे केगा नासे बलङ ठोबाई सिबी सोले डोवा डलवार स्यो।